खोल्यो? खोल्यो?
खोले खोले खोले। ए होइन, तिम्रो क्या नगर आए ओइ।
हजुर।
यो बहिनी त कहाँनिर मुत्ने देखाउन आँटेको? आपुइ त यो बहिनी त त्यो लाई यो बहिनी त क्या यहाँ मेरो लाइफमा होइन क्या मुत्ने देखाउन आँटेको? कस्तो खालको बहिनी रहेछ। राम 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 राम। झन्डै देखाए पठाएर पनि छ अब त्यत्तिकै यार। कहाँ थैट, मैले त भनेको, मैले त केटा हो केटी हो भनेर अनुहार पनि देखाउनु भनेको त, उसो त क्या हो, केटा हो कि केटी हो भनेर चाहिँ देखाउनु लागि गरेको। ऊ त के को लुङ्गी पो सारा ढुट हुने। अबुई त।
मुतेको होइन, लुक्दैछु लुक्दैछु।
अनि यहाँनिर देखाउनु आँटेको?
यहाँ देखाउँदिनँ, तपाईँको आइडी भइहाल्छ नि, प्राइभेटमा देखाउँछु नि त, भिसी गर्छु क्या भिसी म।
यहाँ चाहिँ नदेखाउनु ल।
देखाउँदैन, यहाँ देखायो भने त तपाईँको आइडी पड्किहाल्छ नि, मलाई मारिहाल्नुहुन्छ नि तपाईँले।
म त फेरि लास्ट कुरा न ल, यहाँ नदेखाउनु ल।
कन्टु लगाएको छु क्या, बाथरुममा लुकेको छु, त कोठाबाट आएको बाथरुममा लुकेको छु।
कति वर्षको हो आफू?
म 26।
कतिजना केटाहरूसँग अहिलेसम्म दन्कायो भन्नु त?
मैले बेसी त गरेको, बेसी त दुई तिनजना सय, 200-300 जना।
होइन, रियल लाइफमा चाहिँ कतिजनासँग दन्कायो भने क्या?
दुईजना।
दुईजनासँग दन्कायो रियल लाइफमा?
अँ, गरेको त।
गरेको?
अँ, अलिअलि।
के के थरीसँग गरेको?
अलिअलि गरेको, लुकी लुकी।
लुकी लुकी गरेको। नानी छ कि छैन?
नानी?
अँ।
पानी कि नानी?
नानी हो, बच्चा छ कि छैन भनेको?
ए, गरेको छैन त, यो गरेको छैन कि बिहे गरेको छैन। बोयफ्रेन्डसँग गरेको, बोयफ्रेन्ड त गइहाल्यो, अनि एक्लै छु अहिले।
ए, मैले यहाँनिर भनिदिएको छु कि, यहाँ मैले भनिदिएको छु क्या केटाहरूलाई ल।
बिहे गरेको छैन।
हाँ?
हुन्छ, अब भिसी गर्ने आउनु, फुल भिसी हुन्छ, झुट होइन। मेरो पनि बाध्यता छ, मेरो बाध्यताले भिसी गरेको, रियल हुन्छ, झुट होइन।
लु केटा हो, भनिदिएको छु केटा, लु जाऊ लु गएर, बाध्यता भएको छ अरे, जाऊ गएर। तर त्यो केटाहरूको भिडियो रेकर्ड गर्नु नगरिदिनु ल।
नगर्नु, रेकर्ड चाहिँ नगर्नु ल। रेकर्ड गर्नुभयो भने मम्मीले देख्नुभयो भने मलाई फेरि कपालमा समातेर हान्नुहुन्छ, फेरि म के गर्नु, मारिहाल्नुहुन्छ नि।
बुझेको नि केटा हो तिमीहरूले, बुझेको? मम्मीले मार्छ अरे, त्यो भएर लुकी।
तपाईँ राजु सोल्टी हो नि? ए, राम्रो हुनुहुँदो रहेछ।
समस्या परेको भने म पठाइदिन्छु। कति पठाइदिनु? कति कति समस्या परेछ भन्नु त?
समस्या परेको छ नि, पैसा छैन, अनि मम्मी बिमारी हुनुहुन्छ हस्पिटलमा, अनि काम गर्नु भ्याउँदैन, अनि पैसा चाहिएको छ, अनि के गर्नु, खानु पर्यो, हिँड्नु पर्यो, दबाई गर्नु पर्यो, पैसा छैन, बाबा मरिहाल्नु भयो, अनि बिटोक छ, अनि के गर्नु?
ए, अनि पैसाको लागि चाहिँ अनि पुती देखाउँदै हिँडेको?
अँ, अनि के गर्नु त अनि? किडनी बेचौँ भनेको बिक्दैन अनि।
गाह्रो रहेछ है केटाहरू।
यो मलाई नदिनु, यो फुल दिनुहुन्छ, यो फुल दिएर कहाँ जान्छ जान्छ, मलाई केही गर्नु आउँदैन।
केही गर्न नदेऊ केटा, जान्छ भने उता जाऊ, उसलाई फलो गर, उसलाई पैसा देऊ, अनि उसले उसको मुत्ने देखाइदिन्छ अरे ल। त्यही भनेको होइन?
अँ, फुल तपाईँलाई दिनु भन्नु न, मलाई के गर्नु फुल?
यहाँ सुन्नु नि, मैले भन्दैछु माया। मैले के भन्दैछु नि, म केटाहरूलाई भनिदिएको छु, के अरे केटाहरू, तिमीहरू अब होइन साँच्ची नै तिमीहरू कति कति वर्ष खरेर बसेको छौ, तिमीहरूले मिलियन मिलियन डलर हानेर कता कता गर्छौ।
ल हुन्छ, ल गरिदिनु ल। हजुर। हजुर।
बरु यहाँ अहिले उसले समस्या बताइराखेको छ, काम पनि गर्न सक्दिनँ, आमा त आमा हुनुहुन्छ, आमा नि बिरामी छ, बाउ पहिला बितेर गयो, आमाको उपचार गर्नुपर्ने बाध्यताले गर्दाखेरि मैले आफ्नो मुत्ने देखाउँदै मैले साथीभाइहरूसँग पैसा मागेर म आमाको त्यो उपचार गर्छु भनेर भनिरहेको छ। त्यही भएर बरु सक्छ भने साथीभाइ
सबैजना सब सबैजना हाँस्नु मात्रै हुन्छ किन अनि?
अनि मैले भन्दैको छु कि माया के भन्नु, अब यहाँ सायद गर्छ होला क्या, अब कति कति त खर्रेको केटाहरू हुन्छ नि त। अनि 50 50 60 100 डलर पठाइदियो भने नेपालमा त धेरै हुन्छ नि।
हजुर। दुइटै दुइटै गेडा दुई के भन्छ, दुइटै रुपियाँ दियो भने नि भइहाल्छ नि त, नि सहयोग त हो नि।
अँ त्यही त, ल केटा हो, ल उता जानु, ल ल केटा हो तिमीहरू ल।
हुन्छ, thank you सोल्टी।
सोल्टी होइन, म त दाजु भयो।
दाजु, ल हुन्छ दाजु, thank you.
Thank you.
दाजु, thank you.
ल ल हुन्छ ल ल फलो तर के गर्ने 1000।
हुन्छ, म के गर्नु?
अब यहाँ केटाहरूले मेसेज गरेर गरेको।
हजुर।
अनि तिमीसँग सम्पर्क चाहिँ कसरी गर्छ मान्छेहरूले, केटाहरूले हेर्नु भन त?
इनबक्समा म्यासेज गर्नु भन्नु, अनि त्यहीँ भिडियो कल गर्छु म। इनबक्समा हुन्छ होला नि, भिडियो कल हुँदैन?
ए इनबक्समा नम्बर दिन्छ भने तिमीले चाहिँ?
इनबक्समा भिडियो कल हुन्छ कि हुँदैन?
इनबक्समा त कहाँ भिडियो कल हुन्छ, इनबक्समा नम्बर पठाउनु, अनि नम्बर पठाएर अनि उता के अरे वाट्सएपमा चाहिँ हुन्छ भिडियो कल।
ए भिडियो कल हुँदैन? त हुन्छ नि भिडियो कल।
के ग्राममा?
इन्स्टाग्राम।
इन्स्टाग्राममा?
अँ।
इन्स्टाग्राममा ल साथीहरू त्यहाँ छ भने इन्स्टाग्राम कहाँ छ? इन्स्टाग्राम चाहिँ कहाँ छ? यही राखेछ
यहाँ मेरो सरी, यो भित्र छ, हेर्नुपर्छ खोलेर।
यो भित्र छ अरे केटा, पुरा प्रोफाइलमा हेरे, त्यहाँनिर इन्स्टाग्राम छ अरे ल।
कसरी देखाउनु म तपाईँलाई खोलेर इन्स्टाग्राम?
होइन यहाँ त नखोल्नु, यहाँ नखोल्नु ल, मैले त यहाँ देखेको मात्रै।
ए तपाईँले काटेपछि मेरो इन्स्टाग्राम आइडी म स्क्रिनसट गरेर यसमा हाल्छु यो टिकटकमा, अनि साथीले फलो गर्नुहुन्छ नि त, त्यहाँ नि भिडियो कल भइहाल्छ।
अँ उता इन्स्टाग्राम उता वाट्सएपतिर हुन्छ होइन।
केटा हो भन्नुहुन्छ, म केटा होइन नि, त्यस्तो नभन्नु न, चित्त दुख्छ।
केटा होइन भनिरहेको छ केटा, तिमीहरू बरु फलो गरेर बरु यो 1600मै 1000ले फलो गरिदियो नि त, अनुहार पनि देखाउँछ होला, देखाउँछ अनुहार यहाँनिर।
क्यामेरा खुल्दैन त, क्यामेरा खोल्थ्यौँ भनेको खुल्दैन त।
यहाँनिर के भन्नु नि,
अँ।
यहाँ 1000लाई फलो गर्न लाउँछु क्या म, ल गर्दै केटा फलो गरिदियो ल।
खोइ त क्यामेरा खोलेको देखाउन खुल्दै खुल्दैन,
1000 पुग्नु पऱ्यो नि, 1000 पुगेको छैन केटा, डम्मैले पटक्क फलो गर्दै 1000 1600 जनामा।
खुल्दै खुलेन।
अनि आफू नि बिरामी हो अहिले नि?
बिरामी होइन, मलाई त कोलेस्ट्रोल भएछ, अनिखेर यो भर्खर अपरेसन गरेको अस्ति, यो के भन्छ उसको पत्थरीको ठिक भइसक्यो, अहिले त तन्दुरुस्ती भइसक्यो, हिँड्न उफ्रिन खान सक्छु बुडुक बुडुक।
अँ
अँ सक्छु।
अनि को बिरामी भनेको अनि?
मम्मी त धेरै नि, मम्मी त बेडमा हुनुहुन्छ, घोपामा हो नि, धरानमा।
ए अँ
हजुर।
मम्मी चाहिँ बिरामी हुनुहुन्छ।
क्यामेरा खुल्दैन त अनि दाजु।
एक यस्तो हो क्या, अब कस्तो भने नि 1000 पुग्नु पऱ्यो नि त क्यामेरा खोल्नु लागि, तर यहाँ चाहिँ नदेखाउनु ल, तिम्रो मुत्ने यहाँ नदेखाउनु ल, यहाँ नदेखाउनु।
होइन, म केटा हो भन्नुभयो कि मेरो खुट्टा देखाइदिन्थ्यो नि त, फिगर देखाइदिन्थ्यो नि त नि। टुरी भएको रे होइन है, त्यस्तो नभन्नु न, म क्यामेरा खोल्छु ल, आउनु ल एकछिन है त। क्यामेरै खोल्दैन ल, खोल्दैन क्यामेरा। मेरो फोटो हालेको छु त मैले, हेर्नु न गएर, मेरो यस्तो फोटो हालेको छु।
अनि क्यामेरा खोल्नु
खुलेन क्यामेरा मेरो दाजु।
होइन, अहिले खुल्दैन क्यामेरा, 1000 पुग्नु पऱ्यो नि त। 360 मात्रै हुँदैछ, 360 मात्रै हुँदैछ, खुल्दैन।
कति भएछ त? 50 रुपियाँमा किनेको।
के पाउँछु?
अँ 50 रुपियाँमा किनेको त, सिलगढी जाँदा दबाई दिन मम्मीलाई जाँदा।
ए हुनुहुन्छ। कति भयो नि आमा बिरामी भएको छैन?
अहिले मम्मीको त 3 वर्ष भइसक्यो नि क्यान्सर, अनि क्यान्सरबाट पाठेघरको दुई अपरेसन, अनि ट्युमर के के हो के बुझ्छ होइन भन्नु त।
केटा सबैले फलो गर्दै हो केटा।
अनि त नि तपाईँ कहाँ हुनुहुन्छ नि दाजु?
म अहिले अमेरिकामा छु बहिनी।
ए अमेरिकामा कहाँ हो कहाँ? अमेरिका त हामी त सपना सोच्ने बस्दै। केटा होइन, म केटी हो, केटी हो, म केटी हो। तपाईँलाई मैले योभन्दा म पहिला विदेशमा हुँदाखेरि तपाईँलाई मैले देखेको थिएँ त।
मलाई
चिन्नुभयो? म को, मेरो स्वर चिन्नु भएन?
मलाई चिनेको?
म रोशनी भन्ने आइडी थियो, तपाईँसँग कुरा गरेको थिएँ मैले। अनि त्यति बेला म उहाँ काम गर्थेँ, अनि त्यो काम गरेर ल्याएको सबै पैसाले मम्मीलाई उपचार गर्दा गर्दा ठिक भयो। पहिला म इराकमा हुँदाखेरि तपाईँलाई म आउँथेँ त भिडियो कलमा फेसमा बोल्नुभएको थियो त रोशनी आइडीबाट।
मलाई?
अनि तपाईँले सोल्टिनी कति राम्री कति राम्री भन्नुहुन्थ्यो।
तिमीले बिर्स्यो होला।
हो त नि, तपाईँले कहिले छाडा बोल्नु भएन, राम्रो भन्नुभयो मलाई। अनि कुरा गरेको थिएँ। अहिले आएको 2 वर्ष भयो, कमाएर ल्याएको पैसा सबै सिद्धो मम्मीलाई नै खर्च गरेर बिजोग भएको छ। फेरि विदेश जाउँ भनेको मम्मीलाई छोडेर जान मिल्दैन, बाबा बितेको भुइँचालो आएको बेलामा हो, भाइहरू छुट्टेर बसेको मम्मीलाई हेर्दैन, बिजोग छ। म एउटा छोरी, अनि के गर्नु? मम्मीलाई ठिक भयो भने त गएर भाँडा माझेर भने कमाउने हो, मम्मी ठिकै हुनुहुन्न।
केटा सबैले फलो गरेर सपोर्ट गरिदिने बहिनी ल।
त्यो क्यामेरा, म क्यामेरा खुलेको भए म देखाइदिन्थेँ, कसम हो नि दाजु।
गाइस यहाँनिर 1900 चाहिँ 1000ले फलो गरिदिनु न, 1000 पर्दा कति भने नि अब 550ले गरिदिनु त फलो ल साथीहरू, सबैलाई फलो ब्याक दिनु ल, बुझेको? सबैलाई फलो ब्याक दिनु ल भनेको,
भिसी हुन्छ, फुल भिसी हुन्छ, बुझ्दिनँ पनि हुन्छ।
सबैलाई फलो ब्याक दिनु ल, सबैलाई फलो ब्याक।
फलो आएपछि फलो ब्याक गऱ्यो भने मेसेज आउँछ सोल्टी के अरे दाजु?
आउँछ नि बहिनी, आउँछ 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 फलो ब्याक मेसेज
ए अनि त्यो स्टप गरेर आइडी हालिदिन्छु, अनि त्यसमा भिडियो कल आउँछ नि मेरो।
आउँछ।
ल म भिडियो कल पहिला स्टप गरेर आइडी हाल्छु, अनि फलो ब्याक गर्छु, स्टप गरेर हाल्छु, अनि त्यस पछाडि भिडियो कल आएपछि अनि म त्यहाँ कुरा गर्छु। तर रेकर्ड चाहिँ नगर्नु भन्नु ल सबैलाई।
अब 400ले गरिदिनु त।
अस्ति दाजु सुन्नु न, अस्ति दाजु अस्ति के भिसी गरेको एकजनाले रेकर्ड गरेर हालिदिनु भएछ टेलिग्राममा। कस्तो म त एक महिनासम्म ढुक्क बसेको नि, अनि फकाउँदा फकाउँदा बल्ल बल्ल डिलिट गरिदिएको नि।
ए मैले भने म त के भन्दैछु के सुन्छ बहिनी, थ्यात्तेरिका मैले कुरा बुझिनँ। मलाई तिमीलाई आमा उपचार गर्नुको लागि तिमीलाई पैसा चाहिएछ भनेको होइन नि?
हो नि त, अनि भिसी गर्दाखेरि रेकर्ड गर्दैछ नि त। अनि यस्तो हो नि त होइन दाजु, अब मन हुनेले आउनु, आफ्नो इच्छा पुरा गर्नु जानु। अब कतिलाई अब केटा मान्छेलाई मन हुन्छ, बाध्यता हुन्छ होइन, मन नहुनेलाई त जबरजस्ती छैन नि त होइन। हेर्नु न कतिले चाहिँ गाली गर्नुहुन्छ, किन गाली गर्ने त, मन नभए नआउनु नि त होइन दाजु।
मैले त के भनेको नि, तिम्रो आमा बिरामी छ दाइ, मलाई सपोर्ट चाहिरहेको छ, गाह्रो भइरहेको छ भनेर भिडियो कल अब भएन भने भिसी भनेको भिडियो कल भनेको। अनि मैले चाहिँ के भनेको भने अब विश्वास लागेर तिमी यहाँ सबैले केटा केटा भनिरहेछ अनि भिडियो कल गरेर चाहिँ म देखाइदिन्छु भनेर भन्दा चाहिँ तिमीले चाहिँ मैले त फेस पो देखाइदिन्छु भने के तिमी चाहिँ यहाँ मुत्ने देखाइदिने भनेको?
अनि केटा भन्छ त, अनि त्यही भएर देखाइदिने नि त मुत्ने। अनि
ए म त के भन्नु, म त के सोचिरहेको क्या साला, संसारको सबैभन्दा सोझो सिधा केटा चाहिँ म मात्रै रहेछु क्या। मैले त के सोचेँ भने सबैले केटा केटा भनिरहेछ,
होइन नि दाजु, केटा होइन म केटी हो, कसम म केटी हो दाजु।
म चाहिँ अब अनि म चाहिँ फेस देखाइदिन्छ होला भनेर चाहिँ सबैले साथी 1000ले फलो गरिदिनु अनि यहीँ देखाइदिन्छ भनेर भनेको, उता कतातिर के कुरा हो।
होइन नि, केटा कि केटी भन्नुहुन्छ, अनि म चाहिँ अब देखाइदिन्छु भनेको नि सुसु गर्ने।
ल त साथी सबै फलो गरिदिनु ल त साथीहरू, यहाँनिर अब 350ले गरिदिनु नि त ल, 300ले 50ले गरिदिनु, 350ले गरिदिनु त।
सोल्टीहरू म फेक होइन, हेर्ने मान्छेले आउनु होइन, म 100% गरिदिने मान्छे हो, मेरो बाध्यता हो, तपाईँहरूको इच्छा हो, गाली नगर्नु ल प्लिज।
खै कतिजना भएछ?
दाजु।
हजुर।
खुल्छ अब?
खुल्दैन अझ 300ले फलो गर्नु छ, 300ले फलो गरिदिनु नि त।
यो मेरो माथि प्लित्त प्लित्त आउँदैछ, यस्तो यस्तो दुईटा हात जोडेको चाहिँ कता जाँदैछ त अनि दाजु?
दुईटा हात जोडेको?
दुईटा हात जोडेर I love you भनेको यस्तो स्टिकर चाहिँ आएको छैन त अनि।
कहाँनिर?
माथि यो त्यो चुलित्त चुलित्त आएको ठाउँमा फुल मात्रै पिलिक पिलिक देखेको छु मैले त।
खुलित्त खुलित्त आएको होइन?
हजुर।
कहाँनिर खुलित्त भयो? यो बहिनी, खै यो बहिनीले मलाई कन्फ्युज बनायो। मै पुरै के भयो, म खै के भने के भनेन मैले बुझ्नु सकिनँ क्या बहिनीको कुरा। कोही बेला भन्छ बहिनी आमा बिरामी छ, बाउ मरेको, मेरो बाध्यता हो भन्छ, केटी हो ए केटा हो भन्दाखेरि 1000 पिराइदिनु यहाँनिर खोलेर देखाइदिन्छ भिडियो भनेर भन्छ। त्यही भएर मैले चाहिँ फलोवर्स बढाइदिइरहेको छु क्या बहिनी, 1000 बनाइदिन आँटेको।
फेक आइडी भन्नुभएको छ, म फेक होइन, नेचुरल हो। अब खोल्छु क्यामेरा पक्नै त खोल्यो।
नेचुरल होइन हो, ओरिजिनल भनेको।
ओरिजिनल हो, खुलेकै छैन।
अनि मैले चाहिँ त्यो सोचेर चाहिँ 1000 बनाइदिनु लागि चाहिँ अब देखाइदिन्छ यहाँ केटा हो केटी हो भनेर हिसाबले चाहिँ मैले गरिदिएको क्या।
दाजु म देखाइदिन्छु, कसम म देखाइदिन्छु दाजु, म झुट बोलेको छैन।
किनभने
हेर्नु त पुग्यो, खुल्छ अब क्यामेरा।
खै हेर्नु कतिजना छ, 2100मा गाइस। अब 250ले गरिदिनु त, फलो गरिदिनु त। पुरै बुझेन क्या मैले के भन्छु गाइस। 150ले गरिदिनु त, अब 2200 छ।
फेक होइन, कसम होइन दाजु, फेक।
अब 150ले गरिदिनु त गाइस।
म रियल भन्छु, यो फोटो चाहिँ मेरो होइन, प्रोफाइल फोटो चाहिँ है, झुट बोल्नु भएन। मेरो फोटो मैले हाल्छु, यो फोटो चाहिँ मेरो होइन, तर मान्छे म ओरिजिनल हो, आइडी मेरो ओरिजिनल हो।
150ले गरिदिनु नि त। कति भयो नि आमा बिरामी भएको छ नि?
3 वर्ष भयो गएको बेलामा।
पहिला 2072 सालमा?
हजुर।
ए अँ।
सबै हुन्छ, मिटअप पनि हुन्छ, मिटअप पनि हुन्छ।
एक सय हाँ?
भेट्ने मे भन्दै हुन्छ, भेट हुन्छ अरे, भेट हुन्छ।
काठमाडौँमा भेट्छु भन्ने चाहिँ मान्छेले पैसा लिएर आउँछ अरे।
अस्ति नै मलाई सोल्टी के अरे दाजु आउँछु भनेर नि, अनि 300 हालिदिनु भयो, अनि अरू पैसा 5000 भेटेपछि दिन्छु भनेर बोलाएर बोलाएर आउँदैन आएको मान्छे, पर्खिँदा पर्खिँदा अनि झुट बोल्छ, आउँदैन।
300 चाहिँ पठाएर एक केटाले?
300 चाहिँ युसिओमा हालिदिनु भयो, अनि 500 अनि देखाउ न देखाउ न अरे, अनि देखाएँ, अनि 5000ले भेटेर दिन्छु भने आऊ भने गएर पिपल बोटमा बस्दा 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 भरे त रातिको 9:30 आउँदैन आयो, फोनै स्विच अफ गरेर अनि फर्केर आएको।
अँ।
झुट बोल्छ केटा त।
के भन्नु, कहिले पिपलको कुरा गर्छ, कोही बेला भाउजूको कुरा गर्छ, कोही बेला आमा बिरामी, बाउ मरेको। मैले
कसले बुझ्छ होइन भन्नु त।
केटा सबैले फलो गर्दै हो केटा।
अनि त नि तपाईँ कहाँ हुनुहुन्छ नि दाजु?
म अहिले अमेरिकामा छु बहिनी।
ए अमेरिकामा कहाँ हो कहाँ? अमेरिका त हामी त सपना सोच्दै बस्दै। केटा होइन, म केटी हो, केटी हो, म केटी हो। तपाईँलाई मैले योभन्दा म पहिला विदेशमा हुँदाखेरि तपाईँलाई मैले देखेको थिएँ त।
मलाई?
चिन्नुभयो? म को, मेरो स्वर चिन्नु भएन?
मलाई चिनेको?
म रोशनी भन्ने आइडी थियो, तपाईँसँग कुरा गर्थेँ मैले। अनि त्यति बेला म उहाँ काम गर्थेँ, अनि त्यो काम गरेर ल्याएको सबै पैसाले मम्मीलाई उपचार गर्दा गर्दा ठिक भयो। पहिला म इराकमा हुँदाखेरि तपाईँलाई म आउँथेँ त भिडियो कलमा, फेसमा बोल्नुभएको थियो त रोशनी आइडीबाट।
मलाई?
अनि तपाईँले सोल्टिनी कति राम्री कति राम्री भन्नुहुन्थ्यो।
मैले बिर्सेँ होला।
हो त नि, तपाईँले कहिले छाडा बोल्नु भएन, राम्रो भन्नुभयो मलाई। अनि कुरा गरेको थिएँ एकचोटि। त अहिले आएको 2 वर्ष भयो, कमाएर ल्याएको पैसा सबै सिद्धो मम्मीलाई नै खर्च गरेर बिजोक भएको छ। फेरि विदेश जाउँ भनेको मम्मीलाई छोडेर जान मिल्दैन, बाबा बितेको भुइँचालो आएको बेलामा हो, भाइहरू छुट्टेर बसेको मम्मीलाई हेर्दैन, बिजोक छ। म एउटा छोरी, अनि के गर्नु? मम्मीलाई ठिक भयो भने त गएर भाँडा माझेर भए कमाउने हो, मम्मी ठिकै हुनुहुन्न।
केटा सबैले फलो गरेर सपोर्ट गरिदिने बहिनी ल।
यो क्यामेरा, म क्यामेरा खुलेको भए म देखाइदिन्थेँ, कसम हो नि दाजु।
गाइस यहाँनिर 1900 चाहिँ 1000ले फलो गरिदिनु न, 1000 पर्दा कति भन्यो नि, अब 550ले गरिदिनु त फलो। ल साथीहरू सबैलाई फलो ब्याक दिनु ल, बुझेको? सबैलाई फलो ब्याक दिनु ल भनेको,
भिसी हुन्छ, फुल भिसी हुन्छ, बेच्दिनँ पनि हुन्छ।
सबैलाई फलो ब्याक दिनु ल, सबैलाई फलो ब्याक।
फलो आएपछि फलो ब्याक गऱ्यो भने मेसेज आउँछ सोल्टी के अरे दाजु?
आउँछ नि बहिनी, आउँछ आउँछ आउँछ, फलो ब्याक मेसेज
ए अनि त्यो स्टप गरेर आइडी हालिदिन्छु, अनि त्यसमा भिडियो कल आउँछ नि मेरो।
आउँछ।
ल म भिडियो कल पहिला स्टप गरेर आइडी हाल्छु, अनि फलो ब्याक गर्छु, स्टप गरेर हाल्छु, अनि त्यस पछाडि भिडियो कल आएपछि अनि म त्यहाँ कुरा गर्छु। तर रेकर्ड चाहिँ नगर्नु भन्नु ल सबैलाई।
अब 400ले गरिदिनु त।
अस्ति दाजु सुन्नु न, अस्ति दाजु, अस्ति कि भिसी गरेको एकजनाले रेकर्ड गरेर हालिदिनु भएछ टेलिग्राममा। कस्तो म त एक महिनासम्म ढुक्क बसेको नि, अनि फकाउँदा फकाउँदा बल्ल बल्ल डिलिट गरिदिएको नि।
ए मैले भने, म त के भन्दैछु के सुन्छ बहिनी, थ्यात्तेरिका मैले कुरा बुझिनँ। मलाई तिमीलाई आमा उपचार गर्नुको लागि तिमीलाई पैसा चाहिएछ भनेको होइन नि?
अँ हो नि त, अनि भिसी गर्दाखेरि रेकर्ड गर्दैछ नि त अनि। यस्तो हो नि त होइन दाजु, अब मन हुनेले आउनु, आफ्नो इच्छा पुरा गर्नु जानु। अब कतिलाई अब केटा मान्छेलाई मन हुन्छ, बाध्यता हुन्छ होइन, मन नहुनेलाई त जबरजस्ती छैन नि त होइन। हेर्नु न कतिले चाहिँ गाली गर्नुहुन्छ, किन गाली गर्ने त, मन नभए नआउनु नि त होइन दाजु।
मैले त के भनेको नि,
अँ
तिम्रो आमा बिरामी छ दाइ, मलाई सपोर्ट चाहिरहेको छ, गाह्रो भइरहेको छ भनेर भिडियो कल अब भएन भने भिसी भनेको भिडियो कल भनेको।
अँ
अनि मैले चाहिँ के भनेको भने अब विश्वास लागेर तिमी यहाँ सबैले केटा केटा भनिरहेछ अनि भिडियो कल गरेर चाहिँ म देखाइदिन्छु भनेर भन्दा चाहिँ तिमीले चाहिँ मैले त फेस पो देखाइदिन्छु भने के तिमी चाहिँ यहाँ मुत्ने देखाइदिने भनेको?
अनि केटा भन्छ त, अनि त्यही भएर देखाइदिने नि त मुत्ने। अनि
म त के भन्नु, म त के सोचिरहेको क्या साला, संसारको सबैभन्दा सोझो सिधा केटा चाहिँ म मात्रै रहेछु क्या। मैले त के सोचेँ भने सबैले केटा केटा भनिरहेछ,
होइन नि दाजु, केटा होइन, म केटी हो, कसम म केटी हो दाजु।
म चाहिँ अब अनि म चाहिँ फेस देखाइदिन्छ होला भनेर चाहिँ सबैले साथीहरू 1000ले फलो गरिदिनु अनि यहीँ देखाइदिन्छ भनेर भनेको, उता कतातिर के कुरा हो।
होइन नि, केटा कि केटी भन्नुहुन्छ, अनि म चाहिँ अब देखाइदिन्छु भनेको नि, सुसु गर्ने।
ल त साथी सबै फलो गरिदिँदै ल त साथीहरू यहाँनिर अब 350ले गरिदिनु नि त, ल 300ले 50ले गरिदिनु, 350ले गरिदिनु त।
सोल्टीहरू म फेक होइन, हेर्ने मान्छेले आउनु होइन, म 100% गरिदिने मान्छे हो, मेरो बाध्यता हो, तपाईँहरूको इच्छा हो, गाली नगर्नु ल प्लिज।
खै कतिजना भएछ?
दाजु।
हजुर
खुल्छ अब?
खुल्दैन अझ 300ले फलो गर्नु छ, 300ले फलो गरिदिनु नि त।
यो मेरो माथि प्लित्त प्लित्त आउँदैछ, यस्तो यस्तो दुईटा हात जोडेको चाहिँ कता जाँदैछ त अनि दाजु?
दुईटा हात जोडेको
दुईटा हात जोडेर I love you भनेको यस्तो स्टिकर चाहिँ आएको छैन त अनि।
कहाँनिर?
माथि यो त्यो चुलित्त चुलित्त आएको ठाउँमा फुल मात्रै प्लित प्लित देखेको छु मैले त।
खुलित्त खुलित्त आएको होइन?
हजुर।
कहाँनिर खुलित्त बहिनी? खै यो बहिनीले मलाई कन्फ्युज बनायो, मै पुरै के भयो, म खै के भने के भनेन मैले बुझ्नु सकिनँ क्या बहिनी कुरा। कोही बेला भन्छ बहिनी आमा बिरामी छ, बाउ मरेको, मेरो बाध्यता हो भन्छ, केटी हो ए केटा हो भन्दाखेरि 1000 पिराइदिनु यहाँनिर खोलेर देखाइदिन्छ भिडियो भनेर भन्छ। त्यही भएर मैले चाहिँ फलोवर्स बढाइदिइरहेको छु क्या बहिनी, 1000 बनाइदिन आँटेको।
फेक आइडी भन्नुभएको छ, म फेक होइन, नेचुरल हो। अब खोल्छु क्यामेरा पक्नै त खोल्यो, खोइ त खुलेको छैन।
नेचुरल होइन हो, ओरिजिनल भनेको।
ओरिजिनल हो, खुलेकै छैन।
अनि मैले चाहिँ त्यो सोचेर चाहिँ 1000 बनाइदिनु लागि चाहिँ देखाइदिन्छ यहाँ केटा हो केटी हो भनेर हिसाबले चाहिँ मैले गरिदिएको क्या।
दाजु।
म देखाइदिन्छु, कसम म देखाइदिन्छु दाजु, म झुट बोलेको छैन।
किनभने
हेर्नु त पुग्यो, खुल्छ अब क्यामेरा।
खै कतिजना छ? 2100मा गाइस। अब 250ले गरिदिनु त, फलो गरिदिनु त। यिनीहरूलाई सबैलाई फलो ब्याक दिनु ल। यो बहिनीले कुरै बुझेन क्या, मैले के भन्छु। गाइस 150ले गरिदिनु त, अब 2200 छमा।
फेक होइन, कसम होइन दाजु, फेक।
अब 150ले गरिदिनु त गाइस।
म रियल भन्छु, यो फोटो चाहिँ मेरो होइन, प्रोफाइल फोटो चाहिँ है, झुट बोल्नु भएन। मेरो फोटो मैले हाल्छु, यो फोटो चाहिँ मेरो होइन, तर मान्छे म ओरिजिनल हो, आइडी मेरो ओरिजिनल हो।
150ले गरिदिनु नि त। कति भयो नि आमा बिरामी भएको छ नि?
3 वर्ष भयो, महिना भुइँचालो गएको बेलामा।
पहिला 2072 सालमा?
हजुर।
ए अँ।
सबै हुन्छ, मिटअप पनि हुन्छ, मिटअप पनि भेट्ने मे भन्दै हुन्छ, भेट हुन्छ अरे, भेट हुन्छ।
काठमाडौँमा भेट्छु भन्ने चाहिँ मान्छेले पैसा लिएर आउँछ अरे।
अस्ति नै मलाई सोल्टी के अरे दाजु आउँछु भनेर नि, अनि 300 हालिदिनु भयो, अनि अरू पैसा 5000 भेटेपछि दिन्छु भनेर बोलाएर बोलाएर आउँदैन आएको मान्छे, पर्खिँदा पर्खिँदा अनि झुट बोल्छ, आउँदैन।
300 चाहिँ पठाइदियो एक केटाले?
300 चिउसियोमा हालिदिनु भयो, अनि 500 अनि देखाउ न देखाउ न अरे, अनि देखाएँ, अनि 5000ले भेटेर दिन्छु भने आऊ भने गएर पिपल बोटमा बस्दा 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 भरे त रातिको 9:30 आउँदैन आयो, फोनै स्विच अफ गरेर अनि फर्केर आएको।
अँ।
झुट बोल्छ केटा त।
के भन्छ, कहिले पिपल बोटको कुरा गर्छ, कोही बेला पाउजूको कुरा गर्छ, कोही बेला आमा बिरामी, बाउ मरेको। जामा लाउने के गर्छ गर्छ यार मान्छेहरू, थैट। अय्या झन्डै मेरो पनि रेकर्ड भएर आयो नि मान्छेहरू। राम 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 के गर्छ गर्छ। मेरो पुरा सास बढेर के भयो यस्तो? ल केटा हो, अब के भने नि म केही पनि भन्दिनँ, बढिया बस्छ।
ए राज भाइ।
अय्या थेत्तेरिका के गर्छ गर्छ मान्छेले हेर। ओफ झन्डै मुत्ने देखाएर माऱ्यो नि त्यो बहिनीले। मैले चाहिँ अब फलोवर्स थिएन अनि सानो थियो, अनि सबै यस्तो यस्तो भएर चाहिँ दाइ मलाई सपोर्ट गरिदिनु नि, मेरो आमा बिरामी छ भनेर भन्यो नि त। त्यो भन्दाखेरि चाहिँ ल नि त साथीभाइ हो, अलिअलि सबैले सपोर्ट गरिदिनु भनेर चाहिँ मैले राखेको थिएँ गेस्टमा। फेरि जोड्नु भन्दैछ। अँ जोड्छु बोकाहरू जहाँ लाने जोड्दिनँ म। थैट कहाँ जोड्छु म? नहीं जोडेगा, नहीं जोडेगा हम तो हमको दीवाना कर गई। को आयो फेरि यहाँनिर? यिनलाई पनि समस्या पऱ्यो के भयो? हेलो, अहिले बेसी यहाँनिर चुमुक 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 गर्न आउने केटी हो। खैर को सन्चो फेरि? हेलो, अहिले तिमीहरू यहाँनिर सुत्नु नआइज ल बरु जाऊ तल झर हाउडे तालमा सुत्नु पाए बस नक्कल पारेर। तिमीले बाटो फेर्यौ अरे। झन्डै मेरो बलात्कार गर्ने यार सरला। तेरिका जामा लाउने के के भन्छन्, के के गर्छ गर्छ।
तिमीहरू यहाँनिर त्यस्तो खालको चाहिँ नआऊ यहाँनिर क्या ल। को यहाँनिर को यार नआऊ यहाँनिर। हबिबी
हेलो।
हजुर,
ए, मैले उसको हेरेको थिएँ कि, अनि अब कुरा चाहिँ भन्न आएको, बिचरा उसको अनुहार देखाउनु भन्नु के तपाईँलाई भन्ने आएन।
मैले त्यही त अन्त केटा केटी हो भनेर भने नि त।
उम्,
अनि ऊ त्यो बहिनीले धेरै क्यादी गरे क्या, गुनासो पोखायो नि त, मेरो बाउ पनि मरेको आमा पनि।
उम्। त्यही त अलिकति अब
भन्नु न।
बिचरा सोची हो कि अब के भन्नु के भन्नु,
अनि बाउ पनि
अनुहार चाहिँ देखाउनु भन्नु समस्या साँच्चीकै होला जस्तो लाग्छ कि मलाई चाहिँ।
मलाई पनि त्यस्तै लागेर त अन्त बरु त्यस्तो गर्छ भने किन गर्नु, बरु डाइरेक्ट भन्दा भएन नि, समस्या हो कि हुनु त।
उम्,
अनि भनेर चाहिँ होस् साथीभाइ सबैले सपोर्ट गरिदिनु, उसलाई फलो गरिदिनु। अनि जति पनि सहयोग गर्ने मान्छेले त्यहाँ इनबक्समा गएर नम्बर पठाएर अनि त्यहाँदेखि जति सक्छ $50, $100, $10 कति कति हुन्छ सबैले मिलेर चाहिँ त्यो उसलाई सपोर्ट गरिदिनु है भनेर चाहिँ मैले गेस्टमा राखेको थिएँ कि। अनि
म हेरिरहेको छु अघिदेखि बिचरा।
मुनिपट्टिबाट कमेन्ट चाहिँ के कुद्यो भने ऊ के अरे केटा हो केटा हो, फेक हो फेक हो भन्यो नि त।
उम्,
ए साँच्ची नै के अरे रियल हो भनेर चाहिँ मैले चाहिँ सबैले फलो गरिदिनु साथी हो, त्यहाँदेखि उसले के अरे देखाउँछ भनेर भनेर चाहिँ मैले अनर क्या
मैले सुरुदेखि नै हेरेको हो।
भनेको। अनि 1000 पुगे यस्तो कहाँ उसो त मुत्नैमा देखाउनु आएर तलपट्टि गएर कहाँ त्यस्तो हुन्छ हौ, त्यति यहाँ त त्यस्तो भइदियो नि।
त्यही त तपाईँलाई पनि भन्न आएन, उसले चाहिँ सोच्यो अब अरू बेला पनि यस्तै भएको थियो किन, अनि त्यही भएर त्यही सोच्यो होला उसले चाहिँ।
अनि त्यस्तो पनि होला।
अब समस्या चाहिँ छ जस्तो लाग्छ मलाई चाहिँ।
म चाहिँ आतेर क्या अब त्यो मैले सायद भन्नै पुरै के के भनी पठायो होइन, के के त्यो बहिनीले एउटा कोही बेला एउटा बताउँछ कोही बेला अर्को बताउँछ, त्यो भएपछि मलाई नै क्या मेरो दिमागले काम गरेन क्या।
ल ल दाइ, म त्यति मात्र भन्न आएको, जान्छु ल।
हुन्छ, कहाँ कुवेतदेखि हो कि कता साउदीदेखि हो?
होइन, नेपाल हो।
अनि हबिबी भन्दा जस्तो
त्यत्तिकै मनपर्छ कि यो हबिबी भनेको, अनि त्यही भएर।
ए त्यही भएर चाहिँ नि आएको हो।
अँ, त्यही भन्नु मात्र आएको, सुरुदेखि हेरिरहेको थिएँ तपाईँको र त्यो बहिनीको, बहिनी हो कि दिदी, अनि त्यही भएर अनि साँच्चीकै हो कि जस्तो चाहिँ लागेर अनि भनिदिन आएको कि।
त्यही त म पनि अनि साँच्ची नै होला समस्या परेको होला भनेर चाहिँ नाथे एक दिन अब होइन, एक दिनमा हामीले लगभग $15, $20, $30, $40, $50, $50 खर्च गरिन्छ भने नाथे $10 दिँदा के हुन्छ भन्ने सोच्दै चाहिँ मैले चाहिँ सबैले फलो गरेर इनबक्समा नम्बर मागेर सपोर्ट गरिदिनु भनेर मैले चाहिँ त्यस्तो भनिरहेको थिएँ नि त।
उम्,
अनि यहाँनिर कमेन्टमा चाहिँ के भन्ने फेक हो केटा हो।
हजुर। यस्तो के अब ऊ आयो भने फेरि एकचोटि तपाईँले चाहिँ राम्ररी सम्झाएर अनि उसलाई समस्या हो कि भनेर राम्ररी सम्झाएर उसलाई नआएको हो कि भनेर एकचोटि राम्ररी बुझिदिनु न त, तपाईँ त बुझ्ने मान्छे रहेछ भन्नलाई।
हजुर अब त्यसै गर्नुपर्छ बा। अब त ल्याउँदा पनि म त डर पो लाग्यो भनेर भलाट्टै त्यो यस्तो गरिदियो भने।
होइन, अगाडि नै यहाँबाट भन्नु न, सुनिरहेको हुन्छ त।
अस्ति पनि अनि एकचोटि त्यत्तिकै गेस्टमा यसरी बोलिरहेको थिएँ कि।
अँ के अँ हेर्दै थिएँ म पनि। ल ल जान्छु दाइ, म त्यही भन्न मात्र आएको।
ल ल हुन्छ, ठिकै छ, हुन्छ।
ल।
कोही त हुन्छ हुन्छ। थेत्तेरिका झन्डै डुबायो नि हौ। अब थोरै आएको छैन, फेरि आइ म त लिँदिनँ है, नलिने बहिनी ल नरिसाउनु। तर साथीभाइ सबैले फलो गरिदिनु होइन, साथी बनाइदिनु। अब के अरे मानवता छ भने सपोर्ट गरिदिनु, नहेर्नु मुत्ने के हेर्छु हो त। उसको समस्याको फाइदा उठाएको जस्तो हुन्छ क्या, बुझ्नुभयो नि। त्यो भएर कारणले गर्दाखेरि पाप लाग्छ। बरु साँच्चै नै समस्या परेको छ भने गएर सपोर्ट गरिदिनु। को यस्तो जिरो फलोवर्स लिएर सुमन भन्ने को यस्तो तिमीहरू टिकटक चला कति वर्ष भयो? थैट लु जा ब्लग हान।